पालै पालो 5-6 जना 5-6 जनाले जङ्गलमा लग्दै ल्याउँदै गरिरहेको थियो। अनि राम्रैसँग हिँडिराख्नु भएको थियो। दुई तिनवटा ग्रुपले लगेर ल्याइसकेपछि उहाँलाई पाखुरामा छतमा गएर फायर गर्यो। फेरि छतबाट मुनि टोयलेटमा छौँ, तिनीहरू छतमा गएर फायर गरे।
तपाईँहरू त्यही तल मुनि टोयलेटमा हुनुहुन्छ?
अनि घर पुरै तलास गरे, त्यहाँहरूको घर कोठा कोठा फायर गरिराखेको छ उसले, जस्तो चारैतिरबाट, जस्तो यस्तो जङ्गल साइडको पूर्व पश्चिम राजमार्गको बाटोको यता रोडबाट पनि फायर गरेको छ।
आमामामामामामा। हो।
अनि त्यहाँनिर उहाँसँगै भएको एकजना बहिनीलाई खोलामा लगेर मार्यो।
ए
उहाँसँग दुईटी सँगै भएकोलाई खोलामा लगेर मार्यो। उहाँलाई चाहिँ बाँच्ने कुनै सम्भावना छैन, तर भागम छिटो भागम भागम दौड्यौँ भन्ने बेलामा अब कता दौडिने कता जाऊँ भनेर भन्नुभयो।
हो,
अनि मैले भने उतै माथितिर यता फायर भएको छैन, यतै खुल्ला छ, यतै जाऊँ भनेर रोड साइडपट्टि सिकाइसकेपछि अनि म पनि दौडिँदै आएँ दौडिँदै आएँ। हजुर, मेरो नाम पनि अनि बिबिसीमा भनेको छ, मऱ्यो भनेर म आफै सुनेको छु साँझ 9 पौने 9 बजीको बिबिसीमा।
मर्यो भनेर।
हेर्नुहोस् मलाई धन्यवाद छ सर, नमस्कार।
स्वागत छ। अहिले पछिल्लो समयको व्यक्तिगत दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना जिउँदो शहीद जसले चाहिँ जनयुद्धमा प्रत्येक पाइला पाइलामा रगत पसिना बगाएर सेकेन्डका भरमा बाँचेर फर्किनु भएको छ, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
पछिल्लो त सर अब खेतीपाती गर्ने, घरमै बस्ने, अनि अब पार्टीका सङ्गठनहरूमा लागिरहेछौँ, अहिलेसम्म सक्रिय छौँ।
हजुर। ए सक्रिय हुनुहुन्छ?
अब योभन्दा अगाडि म महिलाको राप्ती सोनारी गाउँपालिकाको महिलाको अध्यक्ष थिएँ।
हजुर।
अनि त्यसपछि अवधि सिद्धिसकेपछि अहिले म
ए हजुर हजुर
अब एरियातिरै यतैतिरै वाडातिरै सङ्गठनमै छु महिलाकैमा।
हजुर। ए हजुर।
हजुर
आज हामी खास गरेर चाहिँ जनयुद्धको बेलामा निकै चर्चामा रहेको सिक्टा आक्रमण, त्यो सिक्टा घटना जहाँ चाहिँ तपाईँले आफ्नै घरको जेठाजु नन्द लगायतका सबैजनाले गुमाउनु भएको छ, त्यहाँ मुस्किलले तपाईँ चाहिँ बाँचेर फर्किनु भएको छ। ठुलो घेराबन्दीको बिचबाट 300-400 जनाको घेराबन्दीबाट बाँचेर फर्किनु भएको छ। त्यो विषयमा कुराकानी गर्नेछौँ। म दर्शकहरूलाई कति पनि ढिला नगरेर त्यो जनयुद्धको एउटा कालो दिन तपाईँको जिन्दगीमा म त्यतातिर पुर्याउन चाहन्छु। 2061 साल असोजको 13 गते है, तपाईँहरू त्यहाँ चाहिँ कसरी पुग्नु भएको थियो र के कामले पुग्नु भएको थियो खासमा सिक्टामा चाहिँ?
हजुर। हामीहरू काममा त्यहाँ हाम्रो जस्तो वीरबहादुरजीले भन्नुभएको थियो, एकजना बहिनीको त्यहाँ केही सोधपोछ छ भनेर भन्नुभएको थियो।
हो। ए
अनि पछि ल हुन्छ त जाउँ, बहिनीहरू त्यो ठाउँमा जाने र भाइहरू अनि यतातिर एक साइडमा बसौँला भनेर जानुभएको थियो।
वीरबहादुर चाहिँ त्यो बेलामा तत्कालीन एरिया इन्चार्ज जो त्यही घटनामा मारिनु भएको छ।
हजुर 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 हजुर।
ए अँ, त्यसपछि
अनि पछि त्यसपछि हामीहरू त्यहीँ बसिरहेको थियौँ। बस्ने बेलामा अनि एकदम पानी पर्यो।
ए
पानी परिसकेपछि हामीहरू निक्लिन सक्ने अवस्थै थिएन त्यतिखेर।
कति दिन अगाडिदेखि तपाईँहरू त्यहाँ हुनुहुन्थ्यो
त्यहाँ वीरबहादुर त 2-3 दिन अगाडिबाटै त्यहीँ बसिराख्नु भएको रहेछ, त्यही गाउँमा बस्नु, सिक्टामा बस्नु भएको रहेछ।
त्यही गाउँमा सिक्टामा? हजुर
अनि हामी चाहिँ यता भौवा नाकाबाट 6 जना भौवा नाकातिरबाट त्यहाँ आएर त्यहाँबाट त्यो एउटा अलि माओवादीहरूको सुरक्षित हुने ठाउँ त्यतिखेर एउटा त्यो माछा मार्ने नदीको ढिकहरूमा बस्थे त्यतातिर।
हजुर हजुर। हो हो हो।
अनि त्यहाँ गएर त्यहीँ बसेको थियौँ हामी पनि। अनि त्यहाँबाट फेरि ल जाऊँ त त्यही सिक्टामै जाऊँ भन्ने कुराहरू भइसकेपछि अनि हामीहरू सिक्टामा साँझ बास गयौँ। हेर्नुहोस् त्यहाँ।
त्यो घटना हुनुभन्दा अघिल्लो दिन?
हजुर हजुर, अघिल्लो दिन बास गइयो।
हजुर।
अनि बास गइसकेपछि हामीहरू त्यो सिक्टाको गाउँमा पनि बसेनौँ, हामीहरू गोठिरी भन्ने ठाउँमा बस्यौँ। माथि सिक्टाको रोड माथिको एउटा जङ्गलमा भित्र गाउँ छ।
ए त्यो जुन नयाँ थपिएको टिम तपाईँहरूको?
हजुर हजुर, नयाँ थपिएको। अनि उहाँहरू पनि त्यो करिकुवा भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ आउनु भएको थियो र हामी पनि भौवा नाकाबाट त्यहाँ हाम्रो सम्पर्कै त्यहीँ हुन्थ्यो।
हजुर हजुर। ए हजुर।
अनि हामी त्यहीँ गइसकेपछि उहाँले ल जाऊँ त उतैतिर जाऊँ, आज हुन त हाम्रो बसाइ 1-2 दिन त्यहीँ भएको छ, अलि सुरक्षित पनि नहोला हुन त, त्यस्तो खासै छैन, जाउँ भनेर भन्नुभयो।
ओ
अनि पछि आफैले भन्नुभयो।
वीरबहादुर आफैले? हजुर।
अनि पछि हामीले भन्यौँ अब 2-3 दिन तपाईँहरू त्यहाँ चहलपहल गरेको भए त्यहाँ त जाने जस्तो त ठिक त रहन्छ रहन त, अब यहाँ आछन् भनेर त्यो त्यहाँ जानुभन्दा यतातिर खोकरी भन्ने साइडतिर जाउँ भन्ने भयो।
ए हजुर।
ग्रुपको दुईवटा कुराहरू भए, खोकरी जाने कि अनि सिक्टा जाने भन्ने भयो।
भए हजुर भन्ने कुरा भयो। हजुर।
अनि फेरि हामीलाई कस्तो लाग्यो भने अब त्यतिखेरको अब लामो समयसम्म वहाँबाट हिँड्दाखेरि त हामीलाई त लामो समय पर्ने भयो।
हो हो।
त्यहाँबाट त्यहाँ जानुभयो, अब त्यही सिक्टा नै जाउँ न त नजिकमा भन्ने भइसकेपछि सिक्टा गइयो।
हजुर
गइसकेपछि साँझ बास गयौँ। बास पनि हेर्नुहोस् हामीहरू 5 जना मान्छे पनि
हजुर।
सेन्ट्री गरेर सुत्या छ कि रातभरि, रातभरि सेन्ट्री गरेर सुत्या छ, पालै पालो सेन्ट्री गरेर सुत्यौँ।
रातभरि है पालै पालो सेन्ट्री गरेर? यो घटना हुनुभन्दा अघिल्लो दिन साँझको कुरा।
अघिल्लो दिनको साँझको त्यो घटना बिहान भयो साँझ।
हजुर। ओ हजुर।
अनि त्यहीँ गएर त्यसरी सुत्यौँ। अनि पछि खाना पनि हामी त्यही सिक्टा गोठेरी भन्ने ठाउँमै खायौँ। खाएर अनि दिउँसोतिर त्यहाँ गइयो, लगभग 11-12 त्यस्तै बजेको थियो होला।
हजुर हजुर।
त्यहाँ गएर अनि सिक्ता टिकट, हजुर, त्यो ठाउँमा पुग्दाखेरि अनि त्यहाँ गइसकेपछि चार बहिनीहरू एउटा लालकुमारी भन्नेको त्यहाँनिर त्यहीको घरमा गएर यसरी कुराकानी गरिरहेको थियौँ।
सिक्ता पुग्दाखेरि या त्यो घटना ठाउँमा भएको ठाउँमा पुग्दा? हजुर। हो।
अनि दाईहरू एक साइडको छेउको घरमा बस्नु भएको थियो उहाँहरू फेरि।
ए भनेर महिला छुट्टै हुनुहुन्थ्यो, पुरुष छुट्टै हुनुहुन्थ्यो?
हजुर, पुरुष छुट्टै थियौँ हजुर।
ए
अनि पछि त्यसरी त्यो हुँदाखेरि अनि एक फायर सुरुमा एक फायर भयो।
ए त्योभन्दा अगाडि चाहिँ पानी पऱ्यो होइन?
अनि त्योभन्दा अगाडि पानी पऱ्यो, एकदम ठुलो पानी पऱ्यो। पानी परिसकेपछि अब पानी बित्दिएपछि यहाँबाट निक्लिम्ला निक्लिम्ला भन्ने भइरहेको थियो।
हजुर।
अनि ठ्याक्क पानी पनि बित्दियो, बित्दिने र अब निक्लिनुपर्छ यहाँ भनेर भन्ने बेलामा अनि यस्तै कुरा भइरहेको थियो। अब निक्लियौँ भन्ने बेलामा हजुर सामान्य छलफलमा थियौँ।
तपाईँहरू सामान्य छलफलमा बस्नु भएको थियो होइन? हजुर।
अनि पछि त्यो भइसकेपछि अनि एक फायर भयो। एक फायर भइसकेपछि अनि हामीलाई कस्तो सोच भने अब एकजना त्यहाँ फेरि अब सिकार यही त थियो नि पहिलाको जमानामा, सिकार खेल्ने यताउता जाने भयो भने हामीलाई शङ्का त्यही लाग्यो।
हो हो हो
अनि मैले त्यो पछि फेरि अनि त्यो थिन त भर्रा बन्दुकको आवाज जस्तो त थिएन, फरकै थियो, आवाजै फरक थियो।
हो
अनि पछि हामीले त्यो हामी फेरि माथि ताल भन्ने हुन्छ नि त, आँटी भन्छन् कसैले कसैले ताल भन्छन्, हामी माथि तालमा बसेको थियौँ।
हो हजुर।
त्योबाट चारैतिर देखिन्थ्यो, माथि तलमा बसेको थियौँ।
ए घरको माथिल्लो तलामा बस्नु भएको थियो? हजुर।
अनि त्यहाँबाट चारैतिर मान्छेहरू देखिन्थ्यो।
अँ
अनि रोड साइडपट्टि हेर्दाखेरि पनि कोही देखिँदैन, अब सशस्त्र हो कि भनेर हेर्दाखेरि पनि।
हो
अनि यता रोड तल गाउँमा हेर्दाखेरि पनि कोही देखिँदैन।
ए
अनि होइन होला, मैले फरक सुने होला, तर भर्रा बन्दुकै होला भन्ने सोच भयो, सिकारीले हाने होला नि भन्ने भयो।
हो, सिकारीले हान्यो होला नि भन्ने भयो होइन? हो।
अनि फेरि अर्को फायर भयो। अर्को फायर भइसकेपछि होइन यो हँदै होइन, ल उठौँ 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 भन्ने भयो। मैले साथीहरूलाई दिदी बहिनीहरू, दोस्रो पनि फायरिङ भयो।
दोस्रो पनि फायरिङ भयो अब।
अनि भइसकेपछि यो होइन अब निक्लिनुपर्छ, अब कतातिर खाली छ त भनेर अनि पछि म माथिबाट हेर्दाखेरि खाली त चारैतिर खाली छ, हेर्नुहोस् कोही मान्छे देखिँदैन। अनि नदेखिसकेपछि अब यति हामी रोड क्रस गर्नुपर्छ भन्ने सोच भयो। रोड क्रस गरेरै अब जङ्गलतिर लाग्यौँ भने त हामीलाई त सजिलो हुन्छ।
ए
अनि फेरि कस्तो थियो भने रोड तलतिर भाग्यौँ भने महिला मान्छेलाई पौडी खेल्न गाह्रो हुन्थ्यो।
हो, तलतिर खुला थियो?
तलतिर खोला नदी थियो, राप्ती नदी। अनि राप्ती नदी थियो।
ए
अनि हामीलाई त चाहँदै लग्यो भने पनि हामी त हाम फाल्ने नै त्यही नदीमै हो, त्योभन्दा त्यो सम्भावनै थिएन।
हो, त्यो सम्भावना थिएन।
अब त्यहाँ जानु नै मर्नु हो भन्ने सोच भयो कि हामीलाई, त्यतातिर भाग्नु नै मर्नु हो, बरु हामी जङ्गल अलिकति जङ्गल भेटायौँ भने त हामी त बाँचिहाल्छौँ भन्ने सोच भयो।
हो,
अनि जङ्गलतिर दौडिरहेको थिएँ। अनि पछि मेरो पछाडि मैले नन्दलाई, अब त्यतिखेर नाम
तपाईँको नन्द पनि तपाईँसँगै हुनुहुन्थ्यो, तर त्यति बेला विवाह चाहिँ गर्नुभएको थिएन तपाईँले होइन?
भएको थिएन, हजुर मैले बिहे गरेको थिएन, अब नामबाट बोलाउने हुन्थ्यो।
हो।
मैले झरना आउनुहोस् यतातिर भनेर भने।
तपाईँहरू चारजना हुनुहुन्छ त्यहाँ होइन सँगै त्यो घरमा?
चारजना छौँ सँगै त्यो घरमा, हजुर चारजना सँगै छौँ।
हजुर।
अनि झरना भागौँ झरना भागौँ भनेर मैले धेरैचोटि भने। अनि उहाँले के गर्नुपर्छ, उहाँ र एउटा बहिनीले त्यही लालकुमारीको भन्ने दिदीको कपडाहरू लगाएर त्यहीँका आफन्तरी हौँ भन्नको लागि त्यसरी बस्नुभएछ, त्यो घरमा बस्नुभएछ।
त्यो घरमा तपाईँहरू हतार भयो, तपाईँहरू निस्किहाल्नु भयो?
मैले निक्लिम निक्लिम अब सम्भवै छैन, हामी छिटो भाग्नुपर्छ भन्ने भएर म चाहिँ निक्लिहालेँ।
हो हो हो।
अनि मेरो पछि पछि आउनु भएको छ होला भन्ने सोच भयो, म दौडिराखेँ।
ए मेरो पछि पछि चाहिँ त्यो नन्दहरू सहितको तिनजना आउँदै हुनुहुन्छ भन्ने भयो तपाईँलाई, त्यो भरम भयो तपाईँलाई।
सब आउँदै आउँदै हुनुहुन्छ, मलाई त्यो भरम भयो। अनि म एकछिनपछि रोड साइडपट्टि पुग्ने बेलामा अनि माथि रोडको त्यो माथि पुलको माथि त अनि दुईवटा सशस्त्रहरू देखेँ।
त्यो बिचमा फायरिङ असाध्यै भइसकेको छ
असाध्यै फायर भइरहेको। अनि त्यसपछि दुई फायर भइसकेपछि एकछिनपछि दोहोरो भिडन्तभन्दा पनि बढी फायर भइरहेको हेर्नुहोस्, चारैतिरबाट त्यसरी भएन सर।
चारैतिरबाट।
जस्तो त्यो नाका छ, जब भाग्ने नाका छ, तलतिरको साइडको नाका छ, त्यो नाकामा मात्रै फायर भयो। अनि किनभने उनीहरूलाई कस्तो भने एउटा ठाउँबाट फायर गरिसकेपछि जुन ठाउँबाट फायर गरेका छन् त्यतातिर तिनीहरू त भाग्छन् भनेर तिनीहरूको योजनाले माथि साइडबाट फायर गरेको छैन, रोड साइडबाट। अनि रोड साइड त खुल्ला छ भन्ने सोचेर यतै भाग्छन् भनेर मैले पनि मेरो सोचाइ पनि त्यही भयो भएर हेर्नुहोस्, म पनि अब यता
ए भन्नाले चाहिँ यसलाई अझ स्पष्ट पारौँ, खोलाको साइड र अप्ठ्यारोको साइडबाट फायरिङ गरिदिएको छ, माथिको बाटो खुल्ला जस्तो छ।
हजुर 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 खुल्ला छ हजुर, उता फायरै गरेको छैन। अनि फायर एकदम त्यसपछि त असाध्यै फायर भयो।
असाध्यै हो फायरिङ चाहिँ।
अनि एक साइडपट्टि खुल्ला देखिसकेपछि त अनि कस्तो भयो भने नि अब यता खुल्ला रहेछ, अब जता खुल्ला छ त्यतै त हामी त भाग्नै पर्यो।
हो
अनि भाग्दै भाग्दैछु भाग्दैछु दौड्दै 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 जाँदा मेरो पछाडि टिम आइराखेको छ भन्दाखेरि एउटा बहिनी मात्रै आइराखेको रहेछ मेरो पछाडि।
अनि उसको नाम एलिना भन्ने थियो, एलिना भन्ने थियो।
उहाँको नाम चाहिँ के थियो? एलिना भन्ने। एलिना मात्रै तपाईँको पछि आउनु भएको छ?
मेरो पछाडि एलिना मात्रै पछाडि दौडिएर आइराख्नु भएको रहेछ।
दुईजना त्यही घरमा बस्नुभएछ है?
दुईजना त त्यहीँ कपडा लगा, झरना र एउटा रचना भन्ने बहिनी चाहिँ त्यही घरमै त्यहीको।
हो हो, उहाँहरूको विषयमा अझ पछि कुराकानी गरौँला, अब तपाईँहरूको कुरा।
अनि पछि त्यहाँहरू त्यसरी उ गरेर त्यही घरको स्थानीय बनेर बस्न लाग्नुभएछ। अनि उहाँ ल भागौँ है, अब हामी बाँच्नुपर्ने, बाँच्ने कुनै सम्भावना छैन, तर भागौँ छिटो भागौँ भागौँ दौड्यौँ भन्ने बेलामा अब कता दौडिने कता जाऊँ भनेर भन्नुभयो।
हो,
अनि मैले भने उतै माथितिर यता फायर भएको छैन, यतै खुल्ला छ, यतै जाऊँ भनेर रोड साइडपट्टि सिकाइसकेपछि अनि म पनि दौडिँदै आएँ, दौडिँदै आएँ। अनि दौडिँदै आइसकेपछि अब यता खुल्ला रहेछ भनेर अब त्यो पुलबाट, पुलको आस्नबाट जान्छु भनेर जाने बेलामा त लगभग 15 मिटर जति पुल भेटाउने 15 मिटर जति थियो होला नजिक।
नजिक।
तिनीहरू त्यही पुलको माथि उसमा बाह्रमा अड्ड्याछन् दुईवटा सशस्त्र, अनि दुईवटा मात्रै देखिया छन् त्यहाँ सशस्त्र। अनि मैले के सोच भने यिनी दुईवटाले त 12-12 राउन्ड 10-12 राउन्ड फायर गर्दासम्म त म त त्यो क्रस गरिहाल्छु, जङ्गल अलिकति एक दुईवटा रुख भेटायो भने त म तिनको आर लिँदै भाग्दै गरिहाल्छु भनेर म त्यो योजनाको साथ म त्यतातिर भाग्दै थिएँ।
हो,
अनि उनीहरूले के गरे भन्नुहुन्छ भने फायर गरिरहेको थिएँ। अनि साले रन्डी गीता भनिसकेपछि अनि मेरो हजुर, अनि मेरो आत्मा, म जो भाग्छु म बच्छु यहाँबाट भन्ने सोच भया मान्छे पनि मेरो आत्मगलानी भइसक्यो।
तपाईँको नाम लिइरहेछन्।
अब मलाई चिने, हजुर हजुर।
एहे, भन्नाले तपाईँको नामै कितान गरेर फायरिङ गरिरहेछन्, त्यो कहाँ छ भनेर।
अनि साले रन्डी गीता भनिसकेपछि अब मलाई चिनेको मान्छे रहेछ, अब म कुनै हालतमा पनि म बाँच्न सक्ने रहन्छु, त्योभन्दा बरु म भाग्दै गर्दा गोली लाग्यो भने मलाई त्यो सहज राम्रो होला, मलाई समायो भने बढी यातना देला भनेर म त्यही अनुसारले म भाग्दै थिएँ।
ओहो हो
अनि भाग्ने बेलामा तिनीहरूले फायर गरिराखे। अनि मैले उनीहरूको पनि उनीहरूले कसरी हतियार चलाइराखेका छन् त भनेर उनीहरूतिर लुकेर रुखमा एउटा सिसौको रुख थियो, त्यो सिसौको रुखको आर ल्याएर मैले हेरिराखेँ।
हो, ए दुईजना छन्,
दुईजना छन्, दुईजनाले दुइटै हतियार खाली गरेर फायर गरिसके। अनि पुरै फायर गरेर सकिसकेपछि उनीहरूको पनि हुन त सर मान्छेले मान्छेलाई मार्नु पनि सिद्धि त छैन, उनीहरूसँग पनि एउटा हामी विद्रोही र उनी राज्य पक्षबाट भएर पो उनीहरूले पनि त्यो कर्तव्य पुरा गर्न खोजेकै होलान् जस्तो लाग्यो।
पुरै फायरिङ गरे होइन? छैन नि। हो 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 हो,
उनीहरूको हतियार चलाए अनुसारले कि सर, जस्तो हल्लाइराखेको थियो क्या तिनीहरूले हतियार, तिनीहरूको हात कामिरहेको थियो नजिक।
हात कामिरहेको थियो भन्नाले तपाईँ त नजिकै पो हुनुहुँदो रहेछ देख्ने भनेपछि त होइन?
हजुर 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 हजुर। अनि उनले कसरी चलाछन् त हतियार, अनि यति राम्रोसँग चलाए त म जति दौडे पनि मलाई टाढैबाट पनि हानिहाल्छन्, लागिहाल्छ, यति अब उनीहरूले राम्रोसँग चलाएर हिँड्छन् भने म हितीबाट पनि क्रस गर्न सक्छु भन्ने सोच मलाई त्यो सोच भयो।
हो, मारिहाल्छन्। हो,
अनि एकातिर त्यो भयो भइरहेछ, एकातिर त्यो मेरो नाम किटान गरेर भनिसकेपछि म त अब बाँच्ने केही रहन्छु भनेर म त एकछिन मेरो हात खुट्टै लाग्न छाड्यो हेर्नुहोस् त्यतिखेर। अब म बाँच्न सक्दैन, म यहाँको कोही बुहारी हौँ कोही छोरी हौँ भनेर म कसैसँग बसेँ भने पनि मलाई त चिनिहाले रहेछ, मेरो नामै लिएर आइसकेपछि अब मान्छे देखेर मलाई मेरो नाम भन्यो भने त म बाँच्ने सम्भवै रहन्छ भनेर मेरो हात खुट्टा फतराक फुत्रुक भयो, म बस्नेसम्म अवस्थासम्म पुगिसकेँ।
नामै लिएर आइसकेका छन्। ओहो,
अनि पछि तिनीहरूको हतियार चलाए अनुसार हेरिसकेपछि यिनीहरूको हतियार गोलीले म मर्दैन, यिनीहरूले मलाई लगाउनै सक्दैनन् भनेर म फेरि उनीहरूको हात कामिराखेको थियो, दुईजनाको हात कामेको थियो, हतियार पनि यस्तो यस्तो पुरा सिधा गराउनै सकेका थिएनन् तिनीहरूले, त्यसरी गरिराखेको थियो।
हात कापिरहेको थियो है उहाँहरूको दुईजनाकै। ए
अनि मैले मेरो मनले सोचिराखेँ मान्छेले मान्छेलाई मार्न पनि कहाँ सजिलो होला र, यिनीहरूसँग त मेरो के दुश्मनाइ छ र भन्ने उनीहरूले त्यो भने पनि मलाई त तर्सित बनाएको होलान् फायर गरेर त्यही पनि भनेर आयो।
ओ भन्ने चाहिँ लाग्यो तपाईँलाई। हो हो हो,
अनि पछि हेरेर यिनीहरूले लाउन सक्दैनन् गोली भनेर मैले मेरो प्यान्टमा हात हालेर मैले ग्रेनेड फालेको जस्तो इसारा गरेर हजुर हजुर झिके जस्तो गरेर गोजीमा हात राखेर हात फन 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 गराएर स्वाट्ट उफ्रेर फालिसकेपछि उनीहरूले ग्रेनेड हो भन्ने सोच भयो।
ए प्यान्ट लगाउनु भएको थियो, प्यान्टबाट झिके जस्तो गर्नु,
ग्रेनेड कतिखेर पट्केला र हामी उठाउँला भनेर त्यो पोजिसनमा तिनीहरू त सुतेका थिए कि कबरमा गए, झप दुईजनै कबरमा गए, स्वाट्टै कबरमा गइसकेपछि उनीहरूले ग्रेनेड अब यति सेकेन्डमा पट्किन्छ भने त उनीहरूलाई थाहा छ।
कभरमा गए दुईजना नै। ओहो, हो
अनि त्यतिसम्म तिनीहरू त्यो भयमा सुतिराखेका पल्ट यस्तै स्वाट्ट ऊ ल्याएर आफ्नो पोजिसन ल्याएर अनि सुते।
हो हो,
अनि सुतिसकेपछि अनि म त्यही बेलामा म क्रस गरेर म टोइलेटतिर, हजुर हजुर, म त्यही तिनीहरूको त्यही 6-7 सेकेन्डकै उसमा बिचमा मैले त्यो बहिनी पनि उतार दौडिँदै आइराखेको थियो, एलिना भन्ने बहिनी दौडिँदै आएको थियो।
तपाईँ ती 6-7 सेकेन्डको बिचमा क्रस गर्नुभयो एलिना।
अनि त्यसलाई च्याप्पै समाएर अनि पछि एउटा ठुलो ऊ थियो फुलको बुट्टा थियो हेर्नुहोस्, त्यो जो म त्यहाँ त्यो टोइलेटमा यसो जाने बेलामा ठुलो मैले अनि दौडिँदा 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 एउटा कमरेडले भाषण गर्नुभएको थियो कि हामीहरू जुनै चिजको जुनै बेलाको अवस्थामा पनि जुनै चिजको कभर ल्याएर पनि हामी बाँच्न सक्छौँ, हार नखानु होला कमरेडहरू, अनि हाम्रो छेउतिर जेको पनि छ त्यहीलाई कभर ल्याएर हामीले गोली छकाउन सक्छौँ भन्ने कुराहरू प्रशिक्षणमा भन्नुभएको थियो।
ए हजुर हजुर हजुर, ए प्रशिक्षणमा भन्नुभएको थियो।
ठ्याक्क त्यो दिमाग दौडिँदा दौडिँदा ठ्याक्क त्यही दिमाग आयो हेर्नुहोस्।
ए
आइसकेपछि त्यो बहिनीलाई झ्याप्पसमा यसरी हेर्दाखेरि फुलको बुट्टा देखेँ, त्यहीको फुलको बुट्टाको आर लिएर हामी अब भाग्नुपर्छ भन्ने कुरा भइसकेपछि त्यस्तो सोचिरहेको थिएँ। अनि त्यो सोचिसकेपछि ठ्याक्क टोइलेट देखेँ, टोइलेट देखेपछि गेट थियो, गेट उगारेँ अनि भित्र पसेँ एकजनाको बुवाको घरमा।
ए
अनि त्यहाँ पसिसकेपछि त्यो घरको बुवा आमा भित्र हुनुहुन्थ्यो।
ए
अनि हामीले टोइलेट उगारेको, ढोका उगारेको चाहिँ उहाँहरूलाई पनि थाहा भयो।
ए
थाहा भइसकेपछि अनि दुई चार हामी खासै भित्र छिरिहाल्यौँ।
तपाईँहरू भित्र छिरिहाल्नुभयो।
भित्र छिरिसकेपछि अनि एकछिनपछि फायर भइराखेको छ, भीषण फायर भएको छ, साथीहरू दौडिराख्नु भएको छ, दौडिराख्नु भएको छ।
त्यति बेलासम्म भीषण फायर भएको छ, तपाईँहरू टोइलेटभित्र छिर्नु भएको छ
हामी पनि दौडिरहेछौँ, टोइलेटमा पुगिसकेका छैनौँ त्यतिखेर, दुई पनि पुगिरहेको छैनौँ।
दुई बहिनी चाहिँ।
अनि साथीहरूसँग गएर पर्ख्यौँ भन्न पनि नसकिने, उनीहरू दाईहरू चारैतिरबाट हानिरहेछ, त्यो दाईहरू पनि दौडिराख्या, अनि दाईहरू दौडिराख्नु भएको छ।
अह, चारैतिरबाट हानिरहेछ होइन?
अनि त्यो तलतिर मकै गराइराख्ने त्यो जो दुईवटा चौधरी, सर्वसाधारण चौधरी कमलर्नेहरू, कमैयाका बसेका मान्छेहरू, दुई भाइ, एउटै घरका दुई भाइ, तिनी दुई भाइहरूले फेरि त्यो नल जिलाइराखेको थियो त्यतिखेर।
हो हजुर। त्यो घरमा काम गर्न बसेका कमलरीहरू।
हजुर, तिनीहरू पनि त्यहीँ छन्। अनि दाई यतातिर वीरबहादुर पनि दौडिराख्नु भएको छ त्यही साइडपट्टि, त्यतैतिर, हजुर त्यतै साइडतिर दौडिराख्नु भएको छ।
ए त्यही बारीको साइडतिर।
अनि हामी पछि त्यस्तो भएर सबैले अब पर्खिनुहोस् भन्न पनि नसकिने, त्यतिखेर सबैले सबैको जिउ बचाउनुपर्छ भन्ने पनि भयो।
हो हो
अब के त्यतिखेरको कमान, अब कमान एउटाले गऱ्यो भने हामी त बाँच्नुपर्छ, सबै हामी आत्मनिर्भर बन्नुपर्छ त्यतिखेर भन्ने पनि भयो।
हो हो
कसैको त्यतिखेर सहारा लिन खोजेको भए हामी कोही पनि बाँच्ने थिएनौँ, आफू आफ्नो तरिकाले भागेर बाँच्दै बाँच्यो।
हो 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 हजुर
अनि त्यहाँ त्यस्तो भइरहेको थियो, भागदौड भइरहेको बेलामा अनि दाईहरू एक साइडपट्टि, हामी बहिनीहरू एक साइडतिर दौडिरहेको थियौँ।
हजुर।
अनि हामी त्यहाँबाट त्योबाट आइसकेपछि हामी यतातिर फुलको अरेस लागेर हामी टोइलेटमा पसिहाल्यौँ।
ए त्यो बिचमा त्यति भीषण फायरिङहरूको बिचबाट पनि आफूलाई छल्दै टोइलेटभित्र लग्नुभयो एउटा बहिनीलाई पनि, अझ एलिना।
छल्दै, हजुर हजुर, एउटा बहिनीलाई पनि समाएँ, एलिना बहिनीलाई, त्यसलाई पनि समाएर लगेर बसिसक्यो।
हजुर।
अनि बसिसकेपछि त्यो घरको बुवाले ऊ थाहा पाउनुभयो, हाम्रो घरमा कोही न कोही टोइलेटमा मान्छे आयो भन्ने कुरा उहाँलाई थाहा भयो।
ए हजुर।
अनि थाहा भइसकेपछि एकछिनपछि हामी त त्यहीँ छौँ, फायर भइरहेछ त्यतिखेर, कसैलाई मारेको छैन, त्यतिखेर कसैलाई मारेको थिएन, दौडिराखे कोही आफ्नो तालले सबै दौडिराखे, कसैलाई मारेको थिएन।
हो मारेको छैन। ए हजुर।
अनि पछि हामी टोइलेटमा पसिसकेपछि अनि हामीलाई त्यतिखेर तिनीहरूले खोजे, त्यतिखेर त फायरिङ भइरहेछ, कसैले त्यतिखेर सशस्त्र पनि खोजेको छैन, मारे पनि छैन, फायर गरिराखेको छ उसले।
ओ मारे पनि छैन।
जस्तो चारैतिरबाट, जस्तो यस्तो जङ्गल साइडको पूर्व पश्चिम राजमार्गको बाटोको यता रोडबाट पनि फायर गरेको छ, अनि उतातिरबाट शमशेरगञ्जबाट आउने पश्चिमको त्यो तलतिरको त्यो भागतिर त्यहाँ पनि फायर गरेको छ, सशस्त्र क्याम्प यता कुसुमबाट जानेको बाटोको पनि उता यतै ऊ झरेर त्यो जङ्गल घेरेर त्यसले पनि त्यहाँ पनि फायर गरिराखेको छ, चारैतिरबाट फायर गरेको छ।
हो चारैतिर।
जस्तो नदी साइडतिर छ त्यहाँ खुल्ला राखेको छ, त्यहाँ साइडमा खुल्ला राखेको छ।
ए
अनि यता माथितिर पनि सबै साइडबाट हजुर भएको छ।
सबै साइडबाट फायरिङ भइरहेछ तपाईँहरूमाथि।
अनि त्यो तलतिरको साइड जो नदी छ बगिरहेछ त्यता साइडबाट मात्रै भएको छैन, तर त्यसको साइडको छेउछेउबाट पनि गरेको छ। जस्तो त्यो डाँडा छ, त्यो डाँडाबाट जस्तो फायर गरे पनि फेरि त्यो खुल्ला भए पनि दुइटैको गोलीले भेटाउने तरिकाले आफूले त्यो त्यता खुल्ला राखेको छ त्यसले ठाउँ, त्यस्तो गरेको छ त्यहाँ गऱ्यो त्यसरी।
ए हो ओहो हजुर। अब तपाईँहरू टोइलेटभित्र जानुभएको छ।
अनि हामी हजुर हामी टोइलेटभित्र त्यहाँ टोइलेटतिर ड्युटी गयौँ।
हो
गइसकेपछि अनि त्यो घरको बुवाले ढोकाको आवाज त आइहाल्छ नि ढोका लगाउने बेलाको, अनि आएछ।
हो हो।
अनि त्यो भित्रबाट चुटकुन पनि छैन फेरि, हेर्नुहोस् राम्रो चुटकुन पनि छैन, चुटकुन लगाऊँ भने पनि राम्रो छैन, अड्डिने सायदको छैन, त्यही पनि ढोका चाहिँ अर्रिया छ हेर्नुहोस्।
ए हो हजुर।
अनि त्यो घरको बुवाले अनि आएर स्वाट्ट ढोका खोल्नुभयो।
ए तपाईँले देख्नुभयो है?
अनि ढोका खोलिसकेपछि सुरुमा देख्नुभयो। अनि त्यहाँपछि त्यतिखेर त नि अब हाम्रो अनुहार त अब हेर्नुमा नै थिएन होला, अब त्यहाँ त्यतिखेर देखेको मान्छेलाई 15-16को उमेरको मान्छेको हजुर।
15-16 वर्षको उमेरका बच्चीहरू।
अनि पछि उहाँले के भन्नुभयो भने चिन्ता नगर, राम्रोसँग बस, त्यति मात्रै भनेर जानुभयो।
बुवाले तपाईँहरूले है?
चिन्ता नगर, हजुर, चिन्ता नगर, राम्रोसँग बस भनेर भन्नुभयो। त्यति भन्दा
तपाईँहरूले त्यो ढोका खोल्दाखेरि त सशस्त्र आयो कि भन्ने पनि लाग्यो होला है सुरुमा त, भय भयो होला नि।
हो त्यति सुरुमा लाग्यो। अनि त्यो पनि भयो। अनि फेरि यस्तो अलिकति ऊ थियो, देखिन्थ्यो फेरि ढोकाबाट त्यो बाहिरको मान्छे देखिन्थ्यो।
ए त्यो ढोकाहरू चाहिँ। ए हजुर।
अनि देखिने बेलामा हामीले देख्यौँ। अनि उहाँले भन्नुभयो तिमीहरू चालै नगरेर बस नानी, टेन्सन नगर भन्नु त्यो भन्नुभयो।
त्यो बुवाले कति उमेरको हुनुहुन्थ्यो त्यहाँ चाहिँ त्यो बेलामा? अलि बुढो नै हो? ए बुढो नै है, हजुर।
60 नाग्नु भएको थियो, बुढै हुनुहुन्थ्यो।
ए
अनि अब त्यो त भन्नुभयो, अब यहाँले हामीलाई पक्राउनु नि हो कि भन्ने पनि भयो।
हो हो हो,
उहाँले त राम्रै मनले भन्नुभएको छ, तर हामीलाई त शङ्का लाग्यो, अब यो के होला, राम्रैसँग बस भने अब तिमी राम्रैसँग मर्ने हो कि भन्न खोज्नु भएको हो कि, तिमीहरू बाँच्छौ म जसरी पनि तिमीलाई बचाउँछु भन्न खोज्नु भएको कि, केही बुझ्न सकेन।
शङ्का छ हो, भन्न खोज्नु भयो कि?
अनि पछि त्यसपछि अनि एउटा सशस्त्रको ग्रुप आयो।
हजुर।
ग्रुप आइसकेपछि अनि ए साले बुढो माओवादी लुकाछस् भनेर भन्यो उसले। अनि भनिसकेपछि होइन बाबु, अनि कहाँ माओवादी लुकाउने, अनि हामीले कहाँ राख्न सक्छौँ र त्यस्तो माओवादी, अनि हामीसँग त छैनन् अनि भनेर भन्यो।
ए हजुर हजुर हजुर।
ढाँट्छ साले बुढो भन्यो। अनि त्यहाँ त्यो भनेपछि होइन बाबु तपाईँहरूलाई ढाँटेर के गर्ने अनि भनेर त्यहाँ फेरि अर्को ग्रुप आयो। अनि अर्को ग्रुप आएर अनि ए बुढो बाहिर निक्ले भनेर भन्यो।
एहे,
अनि पछि बाहिर निक्ल्यो। अनि त्यहाँ फेरि माथि तिनको छतमा गएर फायर गर्यो फेरि छतबाट।
तपाईँहरू त्यही तल मुनि टोयलेटमा हुनुहुन्छ?
मुनि टोयलेटमा छौँ, तिनीहरू छतमा गएर फायर गरे। अनि घर पुरै तलास गरे, त्यहाँहरूको घर कोठा कोठा तिनी खाट आस्न सबै कुराहरू तलास गरे।
आमामामामामामा,
अनि तलास गरिसकेपछि त्यो बुढो फेरि बाबु मलाई त पखाला लागेको छ, अनि मलाई त मेरो त पेट दुखेको छ भने, अहिले तँलाई पखाला लागेको छ बहाना पार्छस्, कोही माओवादीलाई बचाउनेतिर लाग्यो होलास् भनेर भन्दाखेरि त्यो पनि सुनिराखेको छ।
त्यो पनि सुनिराख्नु भएको छ?
अनि त्यो भन्दाखेरि ओहो अब भन्ने हाल्नुहुन्छ यहाँ छन् भनेर भन्ने लागेको छ। अनि भागौँ भने त अब सम्भवै छैन, निक्लिने निस्किने छँदै छैन।
बाहिर त निस्किने सम्भावनै छैन नि।
अनि त्यहाँ पछि त्यो बुवाले भन्नुभयो होइन बाबु, अनि तपाईँहरूले अनि माओवादी त अघि न त थिए, अघि न त दौडिरहेको थियो तपाईँहरूको फायर हुनुभन्दा अगाडि, तिनीहरू यतै स्कुलतिर गएका हुन्, यतै साइडतिर गएका छन् है बाबु अनि भनिसकेपछि अनि तिनीहरू फेरि त्यहाँबाट गद्रा गुद्रुक झरे।
हो,
अनि यो टोयलेटमा त छैनन् भने हेर्नुहोस्। अनि टोयलेटमा छैनन् भन्दाखेरि त यस्तो भएको छ भित्र सिट छेउमा यस्तै टोयलेट छ हेर्नुहोस्, यस्तै यस्तैतिर घर छ, यही होइन सट्या टोयलेट छ, त्यति
त्यही छेउमै आएर सोधिरहेछन्, दुईवटा त्यही टोयलेटभित्रै हुनुहुन्छ,
दुइटै टोयलेटभित्र छौँ।
त्यो देखिरहेछ उनीहरू बाहिर।
अनि हजुर उसलाई हामीले देखिरहेछौँ, तर उनीहरूले पनि राम्रोसँग हेरेको भए हामीलाई भित्र देख्थे कि, त्यस्तो थियो। अनि त्यहाँपछि अनि त्यो भइसकेपछि अनि होइन बाबु छैनन्, उतै गएका माओवादी, उतै दुगुरिरहेको थियो बाबु, उतै बारीमा दुगुरिरहेको थियो तिनीहरू भन्ने बेला उनीहरू त्यहाँबाट गद्रा गुद्रुक झरेर अनि बारीमा गयो, उता बारी साइडतिर। फेरि त्यसपछि एकछिनपछि फेरि अर्को ग्रुप आयो। अर्को ग्रुप आएर अनि फोन गर्यो, हुइती अड्ड्या छैन, ढोकामा अड्डिएर ठुलो सास फेरेको पनि सुन्ने जस्तो गरेर थियो कि ढोकामा अड्ड्यो, ढोका छौँ त्यति ढोकाको त्यहीँनिर अड्डिएर फेरि फोन गर्यो।
ओहो, भित्रपट्टि तपाईँहरू लुक्नु भएको छ दुई बहिनी,
अनि हाम्रो यहाँ दोहोरो भिडन्त चलिरहेछ, अनि माथिबाट हेलिकप्टर पठाउनु पऱ्यो, हामीलाई मस्तै गाह्रो भइसक्यो भनेर फोन गर्यो, एउटा फोनबाट गर्यो।
त्यो सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ।
सुनिराखेको छ फोन, देखिरहेको छु, प्रत्यक्ष देखिराखेको छ त्यहाँ उबाट सरा, ढोकाको सरा सरा साना साना सरा साना साना थिए। अनि त्योबाट हेरेर गएर।